कार्यक्रम एउटा प्रश्न मेरो पनिमा स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ गौरीगञ्ज दर्पण.com र म तपाईहरुकै साथी मदन राज मनप्रीत उपस्थित भएको छु र आज हामीसँग हुनुहुन्छ गौरीगञ्ज गाउँपालिकाकी उपाध्यक्ष तथा न्यायिक समिति गौरीगञ्जका संयोजक पुजन न्यौपाने कुँवरज्यू। उहाँले आफ्नो कार्यभार सम्हाल्नु भएको 3 वर्ष पुरा भइसकेको छ र यसै सेरोफेरोमा रहेर आजको कार्यक्रममा हामी उहाँसँग गौरीगञ्जका विकास निर्माणका कामहरूको बारेमा कुराकानी गर्न गइरहेका छौँ र विशेष गरी आम गौरीगञ्जवासीहरूले उठाउनुभएका केही जिज्ञासा र प्रश्नहरूको समाधान समेत उहाँबाट हामी खोज्ने कोसिस गर्नेछौँ। कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद गौरीगञ्ज दर्पणलाई। म आज अत्यन्त खुसी छु। वास्तवमा यो गौरीगञ्जवासीले राख्नुभएको प्रश्नको उत्तर दिन पाउनु नै मेरो अहोभाग्य हो। निर्वाचन भएर आए पश्चात चाहिँ हामीले कुनै पनि बेलामा यसरी बसेर आफ्नो उहाँहरूको जिज्ञासा पूरा गर्ने वातावरण नपाइरहँदा गौरीगञ्ज दर्पण चाहिँ एउटा त्यस्तो स्थान हो जहाँ चाहिँ क्वेसनको सङ्गालो राखिन्छ र एन्सर दिनुपर्ने काम चाहिँ जनताले निर्वाचित गरेर पठाएको जनप्रतिनिधिको हुन्छ। यो कार्यक्रममा निर्वाचित भएर आएको वर्ष मैले यसरी बोलेर जनताको प्रश्नको उत्तर दिने वातावरण पाएकी थिएँ भने बिचमा एक वर्षको ग्याप पश्चात पुनः यो कार्यक्रममा जोडिने मौका दिनुभएकोमा गौरीगञ्ज दर्पणलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
विशेष गरी आजको कार्यक्रममा हामी गौरीगञ्जवासीले उठाउनुभएका केही प्रश्न, केही जिज्ञासाहरूलाई जस्ताको तस्तै यहाँ राख्ने कोसिस गर्नेछौँ र व्यक्तिगत आक्षेपका क्वेसनहरू हामीले हटाएका छौँ। त्यो व्यक्तिगत आक्षेपका प्रश्नहरू तपाईँहरूले कृपया उहाँलाई प्रत्यक्ष रूपमा भेटेर सोध्न सक्नुहुनेछ। यो सार्वजनिक कार्यक्रम भएको हुनाले पारिवारिक प्रश्नहरू र व्यक्तिगत आक्षेपका प्रश्नहरू हामी लिन असमर्थ छौँ र हामीसँग धेरैभन्दा धेरै प्रश्नहरू रहेका छन् गौरीगञ्जवासीहरूको तर्फबाट र यी प्रश्नहरूको छोटो र मिठो उत्तरको अपेक्षा पनि मैले गरेको छु। सर्वप्रथम म निश्चल भण्डारीजीको प्रश्न लिन चाहन्छु। उहाँका प्रश्नमा लगभग गौरीगञ्जका सबै चिजहरू समेटिएको छ। उहाँ लेख्नुहुन्छ, अरू कुराहरू त्यस्तै हुन्, पदको नाताले गौरीगञ्ज मुख्य जनगुनासाहरू पहिला त अध्यक्षसँग हुनुपर्ने हो। गाउँपालिकाको उपाध्यक्षज्यूसँग खासै गुनासो छैन, उहाँको आफ्नो काम कर्तव्य गर्नुहोला। अनुगमन समितिको अध्यक्ष भएकोले गर्दा अनुगमन भएका योजनाहरू दिगो र टिकाउ बनोस्। सामुदायिक शिक्षा, स्वास्थ्य, खानेपानी, बजार व्यवस्थापन, बधशाला, फोहोर व्यवस्थापन, बालमैत्री गाउँपालिका, न्यायिक सेवा, एम्बुलेन्स सेवा, बस पार्क, सार्वजनिक शौचालय विकासको आयोजना, विद्युत, ग्रामीण आवास आदिमा गाउँपालिकाको भावी योजना, रणनीति र विकासको ताजा अवस्था प्रकाश पारिदिन एउटा प्रश्न उहाँको छ। त्यसै गरी उहाँ लेख्नुहुन्छ, उपाध्यक्षको नाताले कार्यकारिणी पदमा अध्यक्षको बहुमतको दम्भको खुलासा गर्नुहोला। स्थानीय सरकार सञ्चालन ऐनमा बहुमतको परिकल्पना नगरिएको होला, तर पनि तपाई आफै कानुन सम्बन्धी विद्यार्थीको नाताले बहुमत अल्पमतको कार्यपालिकाको बारेमा आम स्थानीयवासीलाई खुलस्त पारिदिनुहोस् भनेर उहाँले प्रश्न सोध्नु भएको छ।
धन्यवाद मेरो प्यारो भाइ निश्चल भण्डारीलाई। वास्तवमा यहाँ धेरै गहन विषयमा गौरीगञ्ज गाउँपालिकाको सम्पूर्ण पक्षमा आएको प्रश्न छन्। यसमा म पालिकाको दोस्रो व्यक्तिको रूपमा रहेको हैसियतले पनि अब प्रथम व्यक्ति अध्यक्षज्यू नै हुनुहुन्छ, 51% अधिकार उहाँसँगै छ र मैले मेरो आफ्नो काम कर्तव्य र अधिकारभित्र पर्ने जति पनि गर्नुपर्ने कार्यहरू छ अहिलेसम्म यो 3 वर्षको अवधिमा मैले पुरा गरेर आएको छु र यहाँ जोडिएका विषयमा पनि मैले उत्तर दिनुपर्छ। जस्तो यहाँ चाहिँ म स्थानीय सरकार सञ्चालन ऐनको विषयमा कुरा गर्दै यी क्वेसनको उत्तर दिन चाहन्छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले व्यवस्था कस्तो गरिदिएको छ भने स्थानीय तह सकेसम्म सहमतमा चल्नुपर्छ, तर सहमति भएन भने चाहिँ बहुमतमा भनेर लेखिदिएको जुन अवधारणा छ त्यो नै वास्तवमा हाम्रो लागि चाहिँ समस्याको विषय हो। अल्पमतमा परेको जो व्यक्ति छ त्यो व्यक्तिले गर्न खोजेका हरेक काम चाहिँ बहुमतले गर्दाखेरि अल्पमतमा परेका व्यक्तिको ऊर्जा शक्ति, इच्छा शक्ति सेलाएर जाने वातावरण चाहिँ हुन्छ। त्यसै गरेर म भाइले राखेको प्रश्नमा जस्तो स्वास्थ्यमा के अवस्था छ त गौरीगञ्ज गाउँपालिकामा भन्ने प्रश्नको उत्तर दिन चाहन्छु। निर्वाचित भएर आइसके पश्चात हामीले चाहिँ म आफ्नो कर्तव्य पुरा गर्दै म यहाँसम्म आइपुगेको छु र गौरीगञ्जको कार्यपालिका गाउँ सभाबाट नै गौरीगञ्जमा चाहिँ आधारभूत अस्पताललाई 24 घण्टे सेवा प्रदान गर्नुपर्छ भनेर अहिले विशेषज्ञ सेवा सहितको 24 घण्टे गौरीगञ्ज आधारभूत अस्पताल सञ्चालनमा रहेको छ। यसलाई चाहिँ हाम्रो पालिकामा बन्दै गरेको आधारभूत 1500 शैय्याको आधारभूत अस्पताललाई अझ पनि निर्माण कार्य सम्पन्न गराएर विभिन्न प्रविधि मैत्री प्रविधिलाई वृद्धि गर्दै चाहिँ गौरीगञ्जमा अझ उत्कृष्ट सेवा चाहिँ स्वास्थ्य सेवामा दिने भन्ने विषयमा हामी सबै लागेका छौँ र आधारभूत अस्पताल सञ्चालनमा रहेको छ। त्यसै गरी शिक्षाको अवस्थाका सन्दर्भमा म स्पष्ट राख्न चाहन्छु। धेरै गौरीगञ्जवासीलाई चाहिँ अहिलेसम्म के भ्रम छ भने पहिले स्थानीय सरकारमा 74को स्थानीय सरकारमा चाहिँ उपाध्यक्ष नै शिक्षा समितिको संयोजक भएको नाताले पनि अहिले पनि गौरीगञ्जको हकमा चाहिँ गौरीगञ्जको उपाध्यक्ष नै शिक्षा समिति हेर्ने संयोजकको रूपमा हुनुहुन्छ होला भनेर धेरैले कुरा गर्नुहुन्छ, धेरैले म प्रति आशा अपेक्षा राख्नुहुन्छ।
तर वास्तवमा यो घटना जस्तो अहिले स्थानीय सरकार सञ्चालन ऐनमै व्यवस्था गरिदिए अनुसार चाहिँ शिक्षा समितिको संयोजक चाहिँ पालिका अध्यक्ष वा अध्यक्षले तोकिदिएको व्यक्ति भनेर रहेकोमा चाहिँ त्यहाँ अहिले गाउँपालिका अध्यक्ष नै हाम्रो गौरीगञ्ज गाउँपालिकाको शिक्षाको संयोजक हुनुहुन्छ र यो शिक्षाको संयोजक भइरहँदा उहाँले 3 वर्षको कार्यअवधि समाप्त पनि गरिसक्नु भएको छ। अब 2 वर्ष छ। म यसै कार्यक्रम मार्फत भन्न चाहन्छु, मैले हिजो शिक्षाको संयोजक बन्न रुचाएको थिएँ। म शिक्षामा केही सुधार गर्छु भनेर आएको व्यक्ति पनि हो र शिक्षाको संयोजक नभइरहँदाखेरि एउटा निर्णायक रूपमा चाहिँ निर्णायक पदमा बस्न नपाउँदाखेरि मैले गरेका हरेक क्रियाकलाप चाहिँ त्यो असफल भएर जाँदो रहेछ। यदि अध्यक्षज्यूले चाहनुहुन्छ भने चाहिँ म गौरीगञ्जवासी समक्ष पनि उहाँलाई म खुल्ला अहिले नै के स्पष्ट गर्न चाहन्छु भने उहाँसँग म आशा पनि गर्न चाहन्छु, उहाँले 3 वर्ष हेर्नुभयो, अब 2 वर्ष मलाई चाहिँ शिक्षा समितिको संयोजक बनाइदिनुहुन्छ भने म गौरीगञ्जको शिक्षामा परिवर्तन ल्याउँछु भन्ने चाहिँ म गौरीगञ्जवासी जनता समक्ष प्रतिबद्धता पनि गर्छु। र हजुर,
तपाईँलाई मैले यहाँ रोक्न चाहेँ, तपाईँले शिक्षा समितिको संयोजक बनाइदियो भने यहाँ शिक्षकहरूको ट्रेड युनियनहरूको एउटा दबदबा छ नि, राजनीतिक दलसँग आबद्ध रहेका शिक्षकहरूको ट्रेड युनियन जसले कुनै पनि गाउँपालिकाको निर्णय उनीहरूको विरुद्धमा भयो भने गाउँपालिकामा जाइ लाग्ने एउटा प्रवृत्ति छ, त्यसलाई निस्तेज पार्न सक्नुहुनुहुन्छ? पार्टीको दबाब यसमा पर्छ कि पर्दैन तपाईँको?
जस्तो यस्तो हो, यस्तो छ, जस्तो अहिलेसम्म म गौरीगञ्ज गाउँपालिकाको जनप्रतिनिधि भएर यहाँ आइराख्दा मलाई कुनै पनि त्यस्ता सवालहरू चाहिँ पार्टीले दबाब दिएर चाहिँ अगाडि बढ भनेर कुनै पनि कुरा गरेको छैन र भोलिका दिनमा यस्तो परिस्थिति आउँदैन पनि। र शिक्षामा नीति बनाउँदै गर्दाखेरि हामीले नीतिलाई क्लियर बनाएर गएर त्यसको कार्यान्वयन गर्ने शिक्षा समितिको संयोजक म भएँ भने पनि भोलिका दिनमा मैले गर्ने कुरा म आफूमा क्लियर छु र त्यसलाई कार्यान्वयन गर्ने विषय फेरि कार्यपालिका हो। कार्यपालिकाको होल बडी यदि शिक्षालाई चाहिँ सुधार गर्ने वातावरणमा अगाडि बढ्नुहुन्छ भने ती शिक्षा समितिले निर्णय गरेका कुरा कार्यपालिकाले साथ दिनुहुन्छ भने हामी सबै अगाडि बढ्दा चाहिँ गौरीगञ्जको शिक्षा चाहे शिक्षक जुनैसुकै सङ्गठनमा सङ्घमा आबद्ध भए पनि त्यो विषयलाई निर्मूल बनाएर चाहिँ हामी गौरीगञ्जको शिक्षामा सुधार गर्न सक्छौँ।
त्यसै गरी उहाँले अन्य विषयहरू पनि उठाउनु भएको छ, बधशाला, शौचालय, विकास योजना लगायतका कुराहरू पनि समेट्नु भएको छ।
र शिक्षा खानेपानीको विषयमा प्रश्न आएको छ। खानेपानी गौरीगञ्जमा जम्मा 5वटा खानेपानी आयोजना रहेका छन्। गौरीगञ्ज खानेपानी आयोजना, खजुरगाछी खानेपानी आयोजना, ठेकीटोला खानेपानी आयोजना, महाभारा खानेपानी आयोजना र कोरोबारी खानेपानी आयोजना। जम्मा अहिले यसपटक चाहिँ गौरीगञ्ज खानेपानी आयोजनामा केन्द्रीय सरकारसँग हामी आफै जनप्रतिनिधि गएर त्यहाँ पहल कदमी गरेर आएको 1 करोड 50 लाख रुपियाँ बजेट चाहिँ अहिले जम्मा 1 करोड 30 लाखको चाहिँ विराटनगर खानेपानी आयोजना मार्फत काम सञ्चालन भइरहेछ। उपभोक्ता समिति मार्फत 12 लाख रुपियाँ जम्मा गरेर अहिले गौरीगञ्ज खानेपानी आयोजनाका विभिन्न विकासका कुराहरू र त्यसलाई चाहिँ गौरीगञ्ज 3, 4, 5 मा खानेपानी पाइपलाइन विस्तार गर्ने भनेर हामीले योजना पनि पठाएको र त्यसै अनुरूप कार्यक्रम आउँदाखेरि पाइप खरिद गर्ने कुरा र त्यहाँ खानेपानीमा रहेका समस्यालाई समाधान गर्ने कुराहरूको विषयमा चाहिँ त्यो बजेटले व्यवस्थापन गर्छ। त्यसै गरी बधशालाको कुरा छ। गौरीगञ्ज गाउँपालिकामा विशेष गरी गौरीगञ्ज बजार अस्तव्यस्त बजारमा चाहिँ बाटैका छेउमा खसी काट्ने गरेको, कुखुराको मासु बेच्ने गरेको यो अव्यवस्थित बजार हामीले देखिरहेका छौँ। यसलाई व्यवस्थित गर्नका लागि पोहोरको साल प्रदेश सरकारबाट थोरै बजेट आएको थियो र त्यसको केही काम भएको छ। र खजुरगाछी बजारमा पनि त्यसरी नै अव्यवस्थित बधशाला छ। पुन्जीबारी बजारमा पनि बाटैमा मासु राँगा काट्ने, खसी काट्ने, कुखुरा बेच्ने गरिरहेको छ। यसलाई व्यवस्थित गर्नका लागि गाउँपालिकाको आय स्रोतले भ्याएसम्म गाउँपालिकाले कार्यान्वयन गर्ने र नहुँदाखेरि हामी प्रदेश र सङ्घ सरकारसँग चाहिँ बधशालालाई व्यवस्थित गर्ने भनेर हामी सबैजना लागिरहेका छौँ। त्यसै गरी फोहोर मैला व्यवस्थापनको सन्दर्भमा कुरा आएको छ। अहिले गौरीगञ्ज गाउँपालिकामा चाहिँ प्रत्येक आइतबार र बिहिबार बजारमा रहेका फोहोरहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि एउटा संस्थालाई हामीले सम्झौता गरेर गौरीगञ्ज बजारका फोहोर व्यवस्थापन गर्ने कार्य गरिरहेछ। त्यो भने दिगो चाहिँ होइन। गौरीगञ्ज गाउँपालिकाभित्र एउटा फोहोर मैला व्यवस्थापन केन्द्र बनाएर सड्ने कुहिने फोहोर र नकुहिने फोहोरलाई चाहिँ फोहोरबाट मोहर उत्पादन गर्दै यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउनको लागि गाउँपालिका सम्पूर्ण टिम अघि बढ्दाखेरि यहाँको फोहोरबाट यहीँ गौरीगञ्ज चाहिँ समृद्ध बन्छ भन्ने मलाई लाग्छ।
त्यसै गरी चारजनाको लगभग एकै प्रकृतिको प्रश्न रहेको छ। सुरज ढुङ्गेल हुनुहुन्छ, त्यसै गरी नवराज सुवेदी हुनुहुन्छ, रामानन्द विश्वास हुनुहुन्छ। तिनजनाको प्रश्न एकै प्रवृत्तिको छ। उहाँ सोध्नुहुन्छ, उपाध्यक्ष भइकन तपाईँले गरेका 10वटा राम्रा कामहरू बताइदिनुहोस् न भन्नुभएछ।
धन्यवाद। मेरो आदरणीय दाजु सुरज ढुङ्गेल हुनुहुन्छ, त्यसै गरी नवराज सुवेदी भाइ हुनुहुन्छ होला, रामानन्द सर हुनुहुन्छ।
नवराज सुवेदी हुनुहुन्छ, रामानन्द विश्वास हुनुहुन्छ।
उहाँ सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। गौरीगञ्ज गाउँपालिकामा म आइसके पश्चात अथवा हामी निर्वाचित भएर आए पश्चात के गरियो त 10वटा काम भन्दा काम त धेरै गरिएको छ। त्यसमा पनि आफू संलग्न भएर यो काम गरियो भन्दाखेरि चाहिँ मैले भन्नै पर्छ, म गौरीगञ्ज गाउँपालिका उपाध्यक्ष साथै न्यायिक समितिको संयोजक भइरहँदा अहिलेसम्म यति उजुरी आउँछ, जस्तो नेपाल अधिराज्यको चाहिँ 35वटा पालिका 77 मध्ये 35वटा उत्कृष्ट पालिकामा पर्न सफल गौरीगञ्ज गाउँपालिका पनि हो। वर्षमा 300वटा मुद्दा चाहिँ मेलमिलापको माध्यमबाट अहिलेसम्म 3 वर्षमा लगभग चाहिँ 300 हाराहारीमा चाहिँ हामीले मुद्दा मेलमिलाप गराइसकेका छौँ र मिल्ने मुद्दालाई सकेसम्म मेलमिलाप गराउने र जिल्लासम्म पुर्याउने काम गरिएको छ। यो महत्त्वपूर्ण उपलब्धि हो। त्यसै गरी अर्को उपलब्धि भन्छु म गौरीगञ्ज गाउँपालिका राजस्व परामर्श समितिको संयोजक भएको नाताले पनि म गौरीगञ्जमा आउँदाखेरिको अवस्थामा गौरीगञ्जको राजस्व, आन्तरिक राजस्व सबैभन्दा दह्रो भएन भने पालिका त्यो वास्तवमै कमजोर हुन्छ। पालिकाको राजस्व 1 करोड 7 लाख थियो म आउँदाखेरि, अहिले त्यो राजस्व आन्तरिक राजस्व बढेर 3 करोडसम्म पुगेको छ। यो गर्वको विषय हो। त्यसै गरी अर्को म
अनि यहाँ त राजस्व उठाएर नेताहरूले मोज गरे भन्ने आक्षेप लाग्ने गरेको छ नि तपाईँहरूलाई।
होइन त्यो मोज गरे भन्ने सन्दर्भमा अब
विकास गरेनन्, राजस्व उठाए, मोज गरे भन्ने आक्षेप लाग्ने गरेको छ तपाईँहरूलाई।
त्यो कसले मोज गर्नुभएको छ त्यो विषयमा उहाँले चाहिँ स्पष्ट पार्नुभयो भने हुन्छ, मोज गर्नेमा सायद म पर्दिनँ होला। त्यसै गरी म अर्को राम्रो प्रश्न जुन उहाँले सोध्नुभएको छ, 10वटा मध्ये मैले 2टा भनिसकेको छु। त्यसमा अर्को भनेको गौरीगञ्ज गाउँपालिकामा कृषितर्फ हेर्दाखेरि कृषिमा विद्युत पोल चाहिँ हामीले खेत खेतमा विद्युत पोलको अवधारणा ल्याएका छौँ, त्यो विस्तार भएको छ। त्यसै गरी गौरीगञ्जमा चाहिँ आधारभूत अस्पताल सञ्चालनमा छ र 5वटा बाँकी वार्डमा पनि स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्र चाहिँ निर्माण भइसकेका छन् र सञ्चालनमा आएका छन्। त्यसै गरी गौरीगञ्ज गाउँपालिकामा चाहिँ पालिकालाई व्यवस्थित बनाउँदै लैजानको लागि चाहिँ विशेष गरी म हिजो एउटा कर्मचारी भएको नाताले र अरू पालिकाको प्र्याक्टिस हेर्दाखेरि पनि गौरीगञ्जलाई पनि सुशासन कायम गर्नको लागि टोल विकास समिति अत्यन्त आवश्यक छ भनेर टोल विकास समिति, महिला सञ्जाल लगायतका विभिन्न कार्यविधिहरू चाहिँ निर्माण भइसकेका छन्। त्यो कार्यान्वयन गर्ने पाटो भनेको वडाको जिम्माको विषय हो र वडामा पत्राचार गरिसकेको र अहिलेसम्म पनि टोल विकास समिति गठन नगरिएको पनि म महिला सञ्जाल, टोल विकास समिति जस्ता महत्त्वपूर्ण कार्यविधि बनिसकेका कुराहरू पनि
अस्ति मैले यहाँ तपाईँलाई टोल विकास समितिको कुरा गर्दाखेरि मलाई सम्झना आयो, चुनाव 79 सालको चुनाव लड्दै गर्दा तपाईँको घोषणा, चुनावी घोषणा पत्रमा, त्यसै गरी अध्यक्ष फुलवती राजवंशीको चुनावी घोषणामा पनि टोल विकास समितिको अवधारणा राख्नुभएको थियो। अब अध्यक्ष उपाध्यक्ष दुवैको घोषणापत्रमै टोल विकास समितिको अवधारणा राखिसकेपछि अहिले वडाहरूलाई चाहिँ तपाईँहरूले त बारम्बार झकझक्याउने, ताकाटा गर्ने काम यो सम्बन्धमा गर्नुभएको छ कि छैन?
होइन। हामीले चाहिँ जस्तो यो कार्यविधि पास हुनु भनेकै सम्पूर्ण बडीले चाहिँ कार्यपालिकाले नै पास गरेको हो। कार्यान्वयन गर्ने विषयमा वडामै जान्छ, पत्राचार गरिएको छ र वडामा चाहिँ यो 84सम्म यतिकै होस् भन्ने कतिपय कुराहरू पनि आएका भन्ने सन्दर्भहरू पनि छन्। र एउटा कुरो के छ भने टोल विकास समिति बन्यो भने चाहिँ मेरो अधिकार खोसिन्छ कि भन्ने कतिमा सङ्कुचन पनि होला र यसलाई चाहिँ टोल विकास यदि बन्यो भने हामीले के सोचेको भने टोल विकास समिति बनेपछि चाहिँ गौरीगञ्जमा सुशासन आउँछ कि, गौरीगञ्जका हरेक अव्यवस्थित कुरालाई व्यवस्थित बनाउन सकिन्छ कि भन्ने विषय चाहिँ राखेको र यसमा अबका 2 वर्षमा चाहिँ यो टोल विकास समिति बन्ने वातावरणको लागि सम्पूर्ण कार्यपालिका गाउँसभा नै लाग्छ र सहयोग गर्छ भन्ने मैले आशा पनि राखेको छु। र त्यसै गरी अर्को कुरा छ, जस्तो गौरीगञ्जमा खानेपानी आयोजनाका विषयमा चाहिँ सम्पूर्ण खानेपानी आयोजनाहरूमा बजेट पर्याप्त आइसकेको छ। जस्तो 1 नम्बर वार्डमा पनि खानेपानी पाइप 25 लाखको खरिद भएर चाहिँ रहेको छ र खानेपानी अहिलेसम्म खानेपानीलाई चाहिँ जिल्ला खानेपानी आयोजनाले हेरेको र पालिकाले त्यसमा बजेट विनियोजन गर्नु नसक्ने नमिल्ने भएको कारणले पाइप विस्तारको कार्यक्रम चाहिँ रोकिएको छ। यसलाई यसपटक प्रदेश सरकारसँग भएर होस् अथवा गौरीगञ्ज गाउँपालिका समग्र खानेपानी आयोजनालाई नै गौरीगञ्ज मातहतमा बनाएर भए पनि हामी गौरीगञ्ज गाउँपालिकाको आयोजनालाई सम्पूर्ण खानेपानी आयोजनालाई चाहिँ व्यवस्थित गर्ने वातावरणमा म आफ्नो तर्फबाट चाहिँ पहलकदमी गर्छु।
अरू के गर्नुभएको छ?
त्यसै गरी अन्य अब धेरै कुरा छन् यहाँ चाहिँ। अब महिलाहरूलाई चाहिँ स्वरोजगार बनाउने कुरा, सिप सिकाउने कुरा, अनि हिंसा पीडित महिलाहरूलाई चाहिँ न्याय पहुँचसम्म पुर्याउने कुरा, हिंसा पीडित महिलालाई खोजी गरी व्यावसायिक बनाउने कुराहरूमा चाहिँ धेरै अगाडि बढिसकेको छ। त्यसै गरी
शिक्षामा निःशुल्क गर्नुभएको छ एउटा।
शिक्षामा 11-12 निःशुल्क छ, छात्रवृत्तिका कुराहरू छन्, विपन्न र प्राविधिक विषयमा चाहिँ गौरीगञ्जबाट अन्यत्र जानुभएका विद्यार्थीहरूको लागि छात्रवृत्तिका कुराहरू छन् र त्यसमा चाहिँ प्रत्येक वर्ष हामीले 9 कक्षा पढ्ने छात्राहरूलाई र जेहेन्दार छात्रालाई पनि हामीले छात्र साइकल वितरण गर्ने गरेका छौँ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ गौरीगञ्ज गाउँपालिकामा खेलकुद विकास समिति थिएन। खेलकुद विकास समितिको निर्माण कार्यविधि निर्माण गरिसके पश्चात यसपालि अध्यक्ष कप खेलाउन पनि सफल भइएको छ र त्यो कार्यविधि बमोजिम अहिले पनि खेलकुद विकास समितिमा कतिपय कुराहरूमा चाहिँ क्लियर नभइसकेको अवस्था, खेलकुद विकास समिति स्वयंले खेलकुद खेलाउन नसक्ने अवस्थाका कारणले गौरीगञ्जका युवामा चाहिँ एउटा ऊर्जा शक्ति घटेको छ। यसलाई बढाउनको लागि चाहिँ लेखासँग ब्याङ्कसँग बसेर सोझै खेलकुद विकास समितिले नै कार्यक्रम गर्ने वातावरणको लागि चाहिँ म पहल कदमी गर्नेछु।
केही दिन अगाडि तपाईँको खेलकुद विकास समितिको संयोजक प्रवीण विकसँग मेरो भेट भएको थियो। उहाँको के गुनासो रहेको थियो भने केही समय अगाडि कन्काई नगरपालिकामा गएर एउटा फुटबल प्रतियोगितामा गौरीगञ्ज गाउँपालिकाले द्वितीय स्थान हासिल गरेर आएको अवस्था थियो। यो गौरीगञ्ज गाउँपालिकाको लागि गर्वको विषय हो। उहाँले त्यो जितेको कप प्रमाणपत्रहरू सबै गाउँपालिकामा गएर जिम्मा लाउनु भयो शिक्षा शाखामा। तर त्यो खेल खेल्दा जुन यातायात खर्च भयो, अन्य विविध खर्चहरू भयो, त्यो खर्चहरू गाउँपालिकाले सुरुमा बेहोर्छु भन्यो, तर अहिले त्यो 3 महिना 4 महिना भइसक्दा पनि त्यो बिल खर्चोट गरिदिएको छैन। हामीले साह्रै गाउँपालिकाले दुःख दियो भन्ने उहाँको एउटा गुनासो रहेको छ। विविध खेल शीर्षकमा 2 लाख रुपियाँ छुट्टिएको पनि छ। तपाईँहरूले त्यो भुक्तानी गर्न चाहिँ किन हालटाल गर्नुभएको छ?
होइन, भुक्तानीको विषयमा जस्तो यो आर्थिकसँग त म जोडिँदै जोडिन्न। गौरीगञ्ज गाउँपालिकाको आर्थिक हेर्ने जिम्मा मेरो होइन पनि। कार्यकारी रूपमा कार्यकारी अधिकृत र अध्यक्षज्यूको चाहिँ जिम्मामा आर्थिक क्रियाकलाप हुन्छ, जे हुन्छ गौरीगञ्जमा भुक्तानी हुन्छ, तोकादेश हुन्छ, त्यसको जिम्मा मलाई छैन। र
तपाईँ निर्देशन त दिन सक्नुहुन्छ नि त अध्यक्षलाई।
यो विषयमा पटक पटक यसरी युवालाई आएको जोस मर्न दिनुहुन्न। गौरीगञ्ज गाउँपालिकाको खेलकुद चाहिँ धेरै राम्रो भएर गएको छ, उहाँहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ भनेर आएको व्यक्ति सायद उहाँहरूलाई थाहा होला उपाध्यक्षको कतिको साथ सपोर्ट छ भनेर। र मैले यो विषयमा पनि कुन शीर्षकबाट हुन्छ, अब शीर्षकमा बजेट भयो, त्यो बजेटको शीर्षकले नपुग्दाखेरि अन्य शीर्षकबाट ल्याएर हुन्छ कि उहाँहरूलाई चाहिँ खेल खेल्नु भएको छ, हामी स्वयं पनि गएका छौँ, जितेर पनि आउनुभएको छ, यो गर्वको कुरा हो। त्यो विषयलाई अब भुक्तानी गर्नुभएको छैन भने पनि कर्मचारीहरूले भुक्तानी गर्ने वातावरण गर्नुहुन्छ भन्न चाहन्छु।
भूपेन्द्र निरौलाजीले सोध्नुहुन्छ, गौरीगञ्ज गाउँपालिकामा 2082-83 का लागि के कस्ता नीति नियमहरू प्राथमिकतामा रहन्छन्? अहिलेसम्म गौरीगञ्ज गापामा शिक्षा स्वास्थ्यमा के के सुधार भएको छ र आगामी लक्ष्य गाउँपालिकाको के छ? त्यसैगरी अघिल्लो वर्ष गौरीगञ्ज क्षेत्रमा डुबानले धेरै प्रभावित पारेको थियो, यसपालि बर्खा लाग्न आँट्यो, बाढी बस्तीमा पस्न नदिन गापाको योजना के कस्तो रहेको छ? यो जोखिम न्यूनीकरणको लागि के के गर्नुभएको छ तपाईँहरूले निरौलाले?
धन्यवाद भूपेन्द्र सरलाई। अघि मैले शिक्षा र स्वास्थ्यको विषयमा, शिक्षाको विषयमा पनि स्पष्ट भनिसकेको छु, स्वास्थ्यको विषयमा पनि भनिसकेँ। र गौरीगञ्ज गाउँपालिका चाहिँ अहिले चाँडै नै मौसम यो भित्रिने, यहाँ चाहिँ अब पानी पर्न थाल्ने भनेर चाहिँ मौसम पूर्वानुमानले चाहिँ भनिसकेको छ। र गौरीगञ्ज गाउँपालिका झापा मध्येको सबैभन्दा जोखिममा रहेको पालिका भनेर पनि आइसकेको छ र हामीले प्रत्यक्ष पनि देख्ने गर्छौँ।
र यसपालि औसतभन्दा सरदरमा 65% बढी पानी पर्ने प्रक्षेपण पनि भएको छ।
यो त्यो सम्भावना छ भनेर पनि आएको छ। र यो विषयलाई चाहिँ वास्तवमा गौरीगञ्ज गाउँपालिका 1 नम्बर वार्ड बाढीको जोखिममा हो। प्रत्येक साल हामी चाहिँ यहाँका हाम्रा जनताहरू प्रत्येक साल बाढीको चपेटामा पर्नुहुन्छ, यसलाई सबैले देखेको छ, स्पष्ट हो। अहिले जुन हुलाकी सडकमा निर्माणाधीन पुल छ, अधुरो पुल, त्यसको कारणले गर्दाखेरि पनि र जुन एउटा तटबन्ध गरिएको थियो त्यो तटबन्ध चाहिँ कमजोर भएको कारणले बाढी अहिले होकल बाढी 114 घर चाहिँ अहिले समस्या मूल चपेटामा परेको गौरीगञ्ज गाउँपालिकाको 114 घर र अन्य चाहिँ विभिन्न हाम्रै 1 नम्बर वार्ड, 2 नम्बर वार्ड विशेष गरी चाहिँ बाढीको जोखिममा छ। त्यसलाई निर्मूल गर्नको लागि स्थानीय सरकारले 2 लाख 4 लाख बजेटले हुनेवाला केही पनि छैन। सङ्घीय सरकारसँग मागिएको योजना अन्तर्गत तटबन्धको कार्य धमाधम भइरहेको छ। र यो नेपालको सिस्टम म यहाँ के क्लियर गराउन चाहन्छु भने ठेक्का प्रक्रिया 1 महिना, फेरि सम्झौता 1 महिना, के 1 महिना गर्दा गर्दै काम गर्ने अवधि सिद्धिसक्छ। बर्खा लागिसक्यो, बाढी आउन लागिसक्यो, अहिले तटबन्ध हुँदैछ। वास्तवमा यो सिस्टम एकदम गलत छ।
त्यो अहिले भइरहेको त्यो तटबन्ध पनि अधुरोमै रहन्छ भन्ने कुरासम्म आएको छ, किनकि त्यो पुरैको लागि
होइन, पानी आएन भने त्यो हुलाकी सडकसम्म आउने सडक गैँडेबाट चाहिँ हाम्रो डी साहबसँग कुरो भएको छ, त्यहाँसम्म आउँछ र त्यसलाई त्यहाँदेखि बाँकी रहेकोलाई चाहिँ मैले सिडिओ साहबसँग पनि कुरा गरेको छु। त्यसै गरी प्रदेशमा पनि कुरा गरिएको छ। विभिन्न अब मन्त्री 10 जना जति मन्त्री
अहिले कति प्रतिशत जति काम भएको छ त्यहाँ?
अहिले लगभग 40% जति काम भइसकेको छ।
यसपालि बर्खा यही हप्ताको अन्त्यमा मनसुन भित्रिने प्रक्षेपण भएको छ, काम भनेको त्यहाँ 40% मात्रै भएको भन्नुहुन्छ। यसले त जोखिम न्यूनीकरण हुन्छ जस्तो त देखिएन नि।
होइन,
देवीगढा लगायतका, धनगढा लगायतका गाउँ त फेरि जोखिममै पर्ने भयो। चौरी
जोखिममा एकदम पर्छ नि त। यसलाई निर्मूल गर्नलाई के त भन्दा स्थानीय सरकार सक्षम छैन। केन्द्र सरकारसँग हामीले माग्नुपर्छ। केन्द्र सरकारले दिएको बजेट समयमा नआउँदाखेरिको अवस्था हो र यी बजेट ल्याउनको लागि काम गर्नको वातावरणमा चाहिँ ठेक्का टेन्डर आह्वान अरे, त्यसपछि सम्झौता प्रक्रिया अरे, यी झन्झटिला प्रक्रियाले गर्दाखेरि अहिलेसम्म काम गर्ने वातावरण र जसले ठेक्का पाउनु भएको छ उहाँले चाहिँ अहिले काम यति द्रुत गतिमा गर्नुभएको छ, त्यो एकदम खुसीको विषय हो र उहाँले गरिराख्नु भएको छ। यदि यो बिचमा चाहिँ हामीले च्यानल खोल्ने कुरा गरेका छौँ, त्यसलाई चाहिँ सिडिओ साहबलाई पत्राचार गरेको छ, पालिका अध्यक्षज्यूले इस्टिमेटसहित पत्राचार गर्नुभएको छ। त्यसै गरी प्रदेशमा म आफूले पनि कुरा राखेको छु। जम्मा 1700 मिटर चाहिँ हामीले यदि च्यानल खोल्दाखेरि चाहिँ त्यो खोला पल्लोतिर सरेर हामीलाई पछिसम्म काम गर्ने वातावरण बन्छ भन्ने कुरामा चाहिँ हामीले पहल कदमी गरिरहेका छौँ। पालिकाले गर्ने साधारण 4-5 लाख रुपियाँ बजेट, 10 लाखसम्मको बजेटको प्रकोपायन गर्ने जस्ता यी कुरा चाहिँ गर्न सक्छ र त्यो गरिराख्दाखेरि भोलिका दिन विपद पर्दाखेरि विपद परेका जनतालाई उकास्न पनि विपद व्यवस्थापन कोषबाटै खर्च गर्नुपर्ने भएको कारणले पालिका त्यही विषयमा चाहिँ अलिकति सक्षम नभएको र हामीमाथि लम्बेदायरमा छ।
उहाँले आगामी वर्षको नीति तथा कार्यक्रममा के के कुरा समेट्नुहुन्छ भनेर पनि सोध्नु भएको छ। यो तपाईँहरूले कार्यभार सम्हालेदेखिको एउटा ट्रेन्ड छ, त्यो कपी पेस्टमा झुन्डिएको छ। यसपालि पनि त्यो कपी पेस्ट नै दोहोरिन्छ कि नयाँ कुरा केही आउँछ,
होइन, त्यस्तो हुँदैन। अब कपी पेस्टमा कतिपय कुराहरू चाहिँ कपी पेस्ट पनि हुन्छन्, तर कतिपय कुरा चाहिँ आफू आइसकेर बृहत रूपमा छलफल गरेर गरिएका नीति बनाउने, नीति बनाइसकेपछि त्यसको बजेट भएन, त्यसको कार्यान्वयन भएन भने अर्थै हुँदैन नीतिको। त्यो भएर म के कुरा गर्न चाहन्छु, नीति होस्, बजेट होस्, बजेटको कार्यान्वयन पनि होस्। यो सवालमा म एक दुईवटा म आफूलाई लागेको कुरा यहाँ प्रश्न भन्छु। यो देशमा जनप्रतिनिधि र कर्मचारी स्थानीय तहमा हुन्छन्। कर्मचारीले कार्यान्वयन गर्ने काम गर्छ, बजेट व्यवस्थापनको जिम्मा, बजेट निर्माणको जिम्मा कर्मचारीलाई प्लस जनप्रतिनिधिलाई हुन्छ, त्यो कार्यान्वयनको जिम्मा चाहिँ कर्मचारीलाई हुन्छ। यदि कर्मचारी निदाइदिँदाखेरि हामी भनेको नीतिमा पनि असफल, बजेट छुट्याउँदा पनि असफल। कतिपय बजेट त्यस्ता विषयमा राम्रा उत्कृष्ट नीति ल्याएका छौँ, तर कार्यान्वयन गर्ने वातावरणमा कर्मचारीले आलटाल आलटाल गरिदिएकोले चाहिँ वास्तवमा असफल हुँदो रहेछ भन्ने कुरा मैले चाहिँ थाहा महसुस गरेको छु।
तपाईँले महसुस गर्नुभएको छ। मनिष कोच राजवंशी लेख्नुहुन्छ, उहाँका केही प्रश्नहरू छन्। गौरीगञ्ज एउटा स्मार्ट सिटी घोषणा त भयो, तर के लाग्छ साँच्चीकै स्मार्ट सिटी भएको छ? उहाँ लेख्नुहुन्छ, गौरीगञ्ज 3 को बस पार्क र बजारको सरकारी जग्गा व्यवस्थापन कहिले गर्ने? यो तपाईँले सुरुदेखि नै नीति तथा कार्यक्रममा समेट्दै आउनुभएको छ, तर अहिलेसम्म सार्वजनिक जग्गा संरक्षणको लागि कुनै काम भएको छैन। गौरीगञ्ज गाउँपालिकाकै मुटु मानिने गौरीगञ्ज चोक साँच्चीकै गौरीगञ्जको मुटुकै चोक भएको छ होला? यदि भएको छ भने त्यो एउटा चर्पीको रिङ मात्रै राखेर भएको छ भनेर उहाँले गुनासो गर्नुभएको छ। साँच्चै हेर्ने हो भने गौरीगञ्ज चोकमा केही त्यो शौचालयका रिङहरू राखिएको छ, त्यहाँ एउटा स्तम्भ बनाएर त्यसलाई आकर्षक बनाउनु पर्ने ठाउँमा गौरीगञ्ज गाउँपालिकाले त्यता ध्यान नदिनु भएको हो कि?
म मनिष भाइलाई एकदम धन्यवाद दिन चाहन्छु। वास्तवमा गौरीगञ्ज गाउँपालिका स्मार्ट सिटी घोषणा भएकै छैन। गौरीगञ्ज गाउँपालिकामा एउटा के बनेको छ भन्दा हुलाकी सडक बनेको छ, त्यो कुरा चाहिँ हो। र स्मार्ट सिटीका अवधारणा अन्तर्गत पर्ने 100 करोड बजेट छुट्याएको पनि यहाँबाट चाहिँ सरकार परिवर्तन भएपछि फिर्ता गएको छ। र यो कुरालाई पुनः हामीले भर्खरै मात्र स्मार्ट सिटीको अवधारणालाई कन्टिन्यू गरिदिनु पर्यो भनेर प्रधानमन्त्रीज्यूसँग हामीले कुरा राखिसकेका छौँ। र जुन सन्दर्भ आयो बिचमा चाहिँ हामीले कुनै स्मारक बनाएर त्यसलाई आकर्षित बनाउन सकिन्छ कि भन्ने कुरा गौरीगञ्ज गाउँपालिकाको हुलाकी सडकको दुवैतर्फ चाहिँ वृक्षारोपण गर्ने, शिरीषका फुल लाउने, राम्रो बनाउने भनेर कुरा गरिरहँदाखेरि हुलाकी सडक अहिलेसम्म हामीलाई हस्तान्तरण नगरेको कारणले तपाईँहरूले त्यो कार्य पनि गर्न पाउनुहुन्न भनिसकेपछि त्यो रिङ रिङमै परिणत भएको छ। त्यसलाई बिचमा केही गर्न नसकिने भनेर चाहिँ त्यसरी रहेको
त्यसै गरी यहाँ बस पार्कको कुरा लेख्नुभएको छ। गौरीगञ्ज गाउँपालिकामा दुईवटा बस पार्क छ, तर पनि बस जहिले पनि सडकमै रहन्छ।
हो।
यो एउटा आम समस्याको रूपमा।
दुईटा बस पार्क अहिले खजुरगाछी बस पार्क निर्माण सम्पन्न भइसकेको छैन। गौरीगञ्ज बस पार्कको कुरा हामीले केन्द्र सरकारसँग माग गरेका छौँ। गौरीगञ्ज बस पार्कको जग्गा पनि छ, जग्गा संरक्षण गर्नुपर्छ, त्यहाँलाई व्यवस्थित गर्नुपर्छ भनेर विभिन्न कुरामा चाहिँ कुरा उठाइरहँदाखेरि जग्गा संरक्षण गर्ने चाहिँ विशेष कर्तव्य अध्यक्षज्यूको रहन्छ। अध्यक्षज्यूले विशेष चासो राखिदिनु भयो भने गौरीगञ्ज गाउँपालिकाका जति पनि जग्गा छन् संरक्षण गर्ने कार्य उहाँको काम कर्तव्य अधिकारभित्र रहेको कुरा चाहिँ म उपाध्यक्षले गर्न खोज्दा पनि नहुने रहेछ। र उहाँले गर्न खोज्नुभयो भने हामीले नीतिमा लेखेका छौँ,
हो, यस्तै विविध पक्षले गर्दा त्यो नीतिमा लेखेका कुराहरू, बजेटमा भएका कुराहरू पनि कार्यान्वयन नभएको म स्पष्ट जानकारी गराउन चाहन्छु।
कार्यान्वयन गराउन सक्नु भएन। त्यसै गरी सरोज पौडेल लेख्नुहुन्छ, गौरीगञ्ज, उहाँले त यो स्मार्ट सिटीको कुरा दोहोऱ्याउनु भएको छ, शौचालयको कुरा पनि आइसकेको छ। उहाँको अर्को प्रश्न म लिन चाहन्छु,
म मनिष भाइले शौचालयको कुरा गरेका छन्। यसपालि हामीले चाहिँ केही वार्डसँग चाहिँ कुरा पनि गरेका छौँ, वार्ड अध्यक्षज्यूसँग कुरा गरेका छौँ। अहिले कौराद नगरपालिकाले सार्वजनिक शौचालय बनाएको छ, त्यो जहाँ पनि कार्यक्रम भयो भने लग्न सकिने कम्मनले बनाएको छ।
मोबाइल अवधारणाको।
त्यस्तै गरेर हामी पनि यसपालि गौरीगञ्जमा बनाउँछौँ भनेर चाहिँ सल्लाह भएको छ।
दोस्रो प्रश्न उहाँको म लिन चाहन्छु। गौरीगञ्जका प्रायःजसो धेरै भित्री सडकहरूमा मकै, धान, आलस, पराल जस्ता बालीहरू राख्ने र सुकाउने कार्य भएकोले सडक दुर्घटना भइरहेको छ। यो विषयमा ध्यान नपुगेको हो कि? योसँग मैले जोड्न चाहेँ, बजार क्षेत्रमा सडक पेटी व्यापारीले पनि वर्षौँदेखि कब्जा गरेर बसेको अवस्था छ, यतातिर गाउँपालिकाले किन ध्यान नदिएको होला? त्यसै गरी गौरीगञ्ज गाउँपालिकामा आउने सेवाग्राहीले न स्वच्छ खाने पिउने पानी धारा छ न त बस्ने प्रतीक्षालय छ, यो विषयमा किन मौन भनेर उहाँले सोध्नु भएको छ।
म सरोज पौडेल भाइलाई धन्यवाद दिँदै, जस्तो यो अहिले सडकमा चाहिँ अन्नबाली सुकाउने, दाउरा सुकाउने यो प्रवृत्ति भनेको झापा, मोरङ जता पनिका सडकमा अहिले देखिन्छ। यो वास्तवमा यो चाहिँ एउटा किसानको बाध्यता पनि होला, तर यो बाध्यता भइरहँदाखेरि म आफू स्वयंले अब विभिन्न सामाजिक सञ्जाल मार्फत पनि मैले गरेका काम गतिविधि म प्रष्ट पार्छु पनि, र म आफूले एक्लैले कतिपय कुरा चाहिँ अगाडि बढ्दै गर्दा धेरै ठाउँ असफल हुँदो रहेछ। यदि पालिकाको सिङ्गो टिम नै लाग्छ भने गौरीगञ्ज गाउँपालिकाका यस्ता हरेक विथिति चाहिँ निर्मूल गर्न सकिन्छ।
त्यसै गरी उहाँले गाउँपालिकामा सेवाग्राही
र स्वच्छ पानी सेवाग्राही आउँदाखेरि स्वच्छ पानी पिउनको लागि चाहिँ फिल्टरको व्यवस्था गरिएको छ, त्यहाँ पानी हुन्छ। र प्रतीक्षालय चाहिँ यसपालि हामीले बजेटमै व्यवस्थापन गरिएको कुरा चाहिँ अहिले सहारा नेपालले चाहिँ हामी बनाइदिन्छौँ भनेर उहाँहरूकै लगानीमा चाहिँ
बनाइराख्नु भएको छ, तर केही दिनदेखि त्यो काम पनि रोकिएको छ, किन होला?
त्यो हो। उहाँलाई मैले फलोअप गरेकी थिएँ। अब मिस्त्री चाहिँ नभएको कारणले अहिले रोकेको भनेछ, उहाँले नै सहारा नेपालले जिम्मा लिएछ यो काम चाहिँ।
त्यसै गरी उहाँको अर्को प्रश्न छ, नेपाल सरकारबाट प्रतिबन्धित भारतीय माछाहरू गौरीगञ्जमा खुल्लमखुल्ला रूपमा बिक्री वितरण भइरहेको छ र स्वास्थ्यका जानकारहरू भन्छन् यी फर्मालिनयुक्त माछाहरू क्यान्सर रोगको भण्डार हो भनेर भनिरहँदा पनि ती क्यान्सरको बिउलाई हामी खुल्लमखुल्ला बेच्न दिइरहेका छौँ कि
एकदम एकदम मैले अघि एउटा प्रश्नमै सबै कुरा छोडिसकेको छु। जस्तो सडकमा, सडकपेटीमा सामान राख्ने कुरा, बाटामा सामान राख्ने कुरा लगायत यी विभिन्न माछा आउने कुरा, यी सबैमा सबैको चासो हुनु हो भने त्यो निर्मूल पार्न सकिन्छ, तर एकजना मात्रै अघि बढ्दा सफल हुन सकिँदैन।
भयो। तपाईँले गर्न खोज्नुभयो, तपाईँले कार्यपालिकाले कसैले साथ दिनु भएन।
गर्न खोजेको सबै अघि बढ्नुपर्छ, एकदम हो स्पष्ट।
त्यसै गरी सञ्जित यादवका केही प्रश्नहरू छन्। उहाँ लेख्नुहुन्छ, गौरीगञ्जको जनताले स्वास्थ्य माछा, यो यसको आइसकेको छ, अहिले हामीले यसको उत्तर लिइसक्यौँ। 2 नम्बरको प्रश्न उहाँको लिन चाहे, बजार अनुगमन खालि दसैँ तिहार नजिक मात्रै हुने कि अरू बेला पनि गर्ने हो? कालाबजारी, खाद्य गुणस्तरमा कमी भएको कुरा जनप्रतिनिधिहरूलाई पनि थाहै होला। त्यसै गरी बिना आधिकारिक प्रमाणपत्र पनि गौरीगञ्जमा केही पसलहरू, स्वास्थ्य संस्थाहरू पनि खुलेआम खुलिरहेको अवस्था छ, यसमा यो गाउँपालिकाले निगरानी किन नगरेको होला भनेर उहाँले एउटा प्रश्न सोध्नुभएको छ। त्यसै गरी उहाँले मैले सुनेको रौतहटको मौलापुरमा त्यहाँको बासीलाई सम्पूर्ण कर मिनाहा गरिएको छ, के यस्तो मिनाहा गौरीगञ्जमा गर्न सकिँदैन भनेर उहाँले सोध्नु भएको छ। तिनवटा प्रश्न यादव।
ठिक छ, सञ्जित यादव भाइको प्रश्नको उत्तर 1 नम्बरको अघि माछाको विषयमा कुरा भनिसकेको छु मैले। त्यसै गरी 2 नम्बरमा रहेको चाहिँ अनुगमनको कुरा छ, बजार अनुगमनको कुरा।
यसपालि त सायद तपाईँले 10वटा पसल पनि गर्नु भएन होला दसैँमा।
होइन, हामीले बजार अनुगमन गर्ने क्रममा बजार जति पनि महत्त्वपूर्ण थिए, जस्तो त्यो डोनट फ्याक्ट्रीहरू थिए, ती अवैध रूपमा अथवा गुणस्तरहीन रूपमा चलाइरहेका कुराहरूलाई प्रतिबन्ध पनि गरिएको छ। र यी विषयहरूमा पनि के छ त भन्दा बजार अनुगमनलाई निरन्तरता दिनुपर्छ, अनिवार्य हो।
यसको लागि बजार अनुगमन समितिको संयोजक उपाध्यक्ष नै हुन्छ भन्ने विषय छ। यसमा चाहिँ म उपभोक्ता हक हित संरक्षणको अध्यक्ष हुँ। बजार अनुगमन समिति बजारमा ती फोहोर जुन सडक पेटीमा सामग्री राख्ने को व्यवस्थापन गर्ने समिति बेग्लै छ, त्यो समितिको पनि चासो हुनुपर्छ। अनुगमन भन्ने बित्तिकै हरेक विषयको अनुगमन चाहिँ उपाध्यक्षले नै गर्नुपर्छ भन्ने छैन। त्यो भएर अनुगमन समिति भइराख्दा म उपभोक्ता हक हित संरक्षण समितिको संयोजक हो र बजार अनुगमन समितिमा कर्मचारीको नेतृत्वमा समिति बन्छ, त्यसमा चाहिँ जनप्रतिनिधि अनिवार्य गइदिनुपर्छ भन्ने हिसाबले चाहिँ उपाध्यक्ष के छ भन्दा त अब्जसिलो ठाउँ छ होइन, अब्जस पाउने ठाउँ छ उपाध्यक्ष।
हजुर।
जेमा पनि गर चाहिँ बोलिदिनु पर्ने उपाध्यक्षले, झगडा मिलाउनु पर्ने उपाध्यक्षले, स्थानीय सरकार सञ्चालन ऐनमा त्यही व्यवस्था गरिदिएको छ। त्यही भएर देखिन्छ त्यो बजार अनुगमन, स्वास्थ्य क्षेत्रका हरेक गतिविधि अनुगमन गर्ने कुरा चाहिँ तत्तत् निकाय स्वास्थ्यले गर्नु पर्यो, शिक्षाले शिक्षाको नीति बनाएर शिक्षा अनुगमनको विषय गर्नु पर्यो, कार्यालयको तर्फबाट यी विभिन्न विषयमा चाहिँ अनुगमन गर्नुपर्छ र एउटा उपाध्यक्ष मात्रै यसमा चाहिँ संलग्न हुँदैन। उहाँहरूलाई कर्मचारीलाई सजिलो होस् भनेर चाहिँ उपाध्यक्ष जाने गरेको छ।
त्यसै गरी रौतहटको मौलापुर जस्तै यहाँ पनि सम्पूर्ण करहरू आम जनतालाई निःशुल्क गर्न सकिन्छ कि सकिँदैन भन्ने उहाँको एउटा जिज्ञासा छ।
होइन, अब कर सम्पूर्ण कर मिना गर्न नसकिने भन्ने होइन, सम्पूर्ण कर मिना गर्न त सकिन्छ, तर यो चाहिँ के रहेछ भन्दा पालिकाको कर कति छ भनेर चाहिँ केन्द्र सरकारले हेर्ने र त्यसै अनुसार बजेट दिने भएको कारणले हाम्रो पालिकाको करै जिरो छ भने त माथिबाट आउने बजेट पनि कटौती हुन्छ। त्यो भएर गौरीगञ्जवासीलाई अहिलेसम्म पहिलेदेखि नै पुरानो जति जति कर तिर्दै हुनुहुन्थ्यो त्यहाँभन्दा कर बढाउने वातावरण गरिएको छैन। र करको दायरा चाहिँ कुन कुन हो त, अहिलेसम्म के केमा कर लिन बाँकी थियो, कुन कुन कुराहरू छुटेका छन् भनेर ती करका दायरालाई खोजेर एकै ठाउँ ल्याउँदाखेरि चाहिँ वास्तवमा करको क्षेत्र दायरा धेरै भेट्यो र कर पनि अहिले बढी उठेको हो। यसलाई कार्यपालिकाको टिमले गाउँसभाको बढीले नै निःशुल्क गर्ने, करै नतिराउने भन्दा त सक्छ नि, किन सक्दैन।
त्यसै गरी सन्तोष राईजी हुनुहुन्छ, उहाँ खेलकुद सम्बन्धी प्रश्न सोध्नु भएको छ। यसपालिको अध्यक्ष कप खेलकुद उही पुरानो शैलीमा बडो तामझामका साथ समापन गरियो, यसको बजेट कति थियो, कहीँ कतैबाट प्राप्त भएन, यो जानकारी गराइदिनु भए म लगायत सम्पूर्ण खेलकुद प्रेमी आभारी हुने थियौँ। उहाँ यसपालिको लागत कति थियो अध्यक्ष कपको उहाँले सोध्नु भएको छ।
सन्तोष दाजु हुनुहुन्छ, उहाँ आदरणीय दाई हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, उहाँले एकदम खेलप्रेमी हुनुहुन्छ दाजु। दाजुलाई एकदम हृदयबाट धन्यवाद दिन चाहन्छु। विदेशमा बसेर पनि नेपालको धेरै चासो राख्नुहुन्छ खेल सम्बन्धी कुरामा, अन्य कुरामा पनि। र यो गौरीगञ्ज गाउँपालिकाको अहिले अस्ति हामीले अध्यक्ष कप सञ्चालन गर्दै गर्दा त विभिन्न गतिविधिहरू देख्नुभएको छ र खेलकुद समितिले पूर्ण रूपमा खाता सञ्चालन मार्फत त्यो बजेट चलाउन नसकेको हुँदा चाहिँ खेलकुद समितिकै 5-7 जना राखेर चाहिँ एउटा समिति, उपभोक्ता समिति गठन भएको थियो। त्यसमा चाहिँ अध्यक्ष प्रवीण विक नै हो र त्यो बजेट जम्मा 6 लाख रुपियाँ थियो भनेर म स्पष्ट गर्न चाहन्छु।
त्यसै गरी यहाँ लेरा खोलाको बारेमा केही प्रश्नहरू रहेका छन्। प्रवेश श्रेष्ठ हुनुहुन्छ, त्यसै गरी देव राजवंशी हुनुहुन्छ, शाह रोशन हुनुहुन्छ, दिनेश यादव हुनुहुन्छ। उहाँहरूको प्रश्नको एउटै आशय छ, म एउटा प्रश्न मात्र यहाँ लिन चाहन्छु। तपाईँ सधैँ हिँडिरहनु हुने लेरा पुलको पूर्व पश्चिमको धुलोले हुलाकी सडक मात्र होइन, आश गरेका जनप्रतिनिधिहरूलाई समेत गिच्याइरहेको जस्तो लाग्दैन? उपाध्यक्ष पदको कुनै एउटा शक्तिशाली निर्णयले कालो पत्र बनाउन नसकिने हो कि नमिल्ने हो कि त्यो पर्दैन भनेर उहाँले सोध्नु भएको छ।
ल, धन्यवाद सबैजना, चारैजना हाम्रो प्रवेश श्रेष्ठ लगायत यहाँ जति पनि मेरा आदरणीय व्यक्तित्वहरूले प्रश्न सोध्नु भएको छ उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
यो चारैवटा प्रश्नको आशय।
म हिजो जनप्रतिनिधि नभएको अवस्थामा वास्तवमा म यही नै सोच्थेँ, यो के र यो विषय त यति सानो काम गर्न सकिन्छ होला, किन सकिँदैन भनेर म विभिन्न कुरा विभिन्न व्यक्तिसँग पनि गर्थेँ। तर त्यहाँ पुगिसकेपछि मैले के कुरा चाहिँ जानकारी प्राप्त भयो भन्दा योजनाहरू चाहिँ प्रदेशले गर्ने योजना, सङ्घले गर्ने योजना र स्थानीय तहले गर्ने योजनाहरू हुन्छन्। त्यसै अन्तर्गतको गौरिया खोला चाहिँ लेहेरा पुल चाहिँ वास्तवमा केन्द्र सरकारको योजना हो, त्यो अधुरो योजना हो जसको ठेक्काको जिम्मेवारी भनेको विकास झाले लिएको रहेछ। निर्वाचित भएर जाने बित्तिकै म मुनिबाटै जान्थेँ, खोलाबाट चाहिँ तरेरै जान्थेँ। गइराख्दाखेरि म आफैलाई लाज लाग्थ्यो, सरम लाग्थ्यो र कहाँ के रहेछ खोजी गर्छु भनेर गइराख्दाखेरि हामी, म लगायत हाम्रो 3 नम्बर वार्डको अध्यक्षज्यू लगायत हाम्रो टोली विभिन्न हाम्रो पत्रकारज्यू सहितलाई लिएर पनि हामी चाहिँ हुलाकी कार्यालय गएका छौँ इटहरी। त्यहाँ जाँदाखेरि हामीले सत्य कुरा थाहा पायौँ, विकास झा भन्ने व्यक्ति चाहिँ अलपत्र रहेको, उसले चाहिँ ठेक्का त्यत्तिकै छोडिदिएको भन्ने विषय कुरा। र लेहेरा पुल अहिलेसम्म पनि त्यस्तै हुन्थ्यो, हामी पुल मुनिबाटै हिँडिरहेका हुन्थ्यौँ। र जुन कुरा त्यहाँ चाहिँ प्रत्येक दिन होस् लगभग धेरै पटक चाहिँ म आफूले फोन फलोअप गरेर त्यहाँ चाहिँ डी साहबसँग कुरा राखिसके पछाडि उहाँले मेरै जिम्मेवारीमा यो माटो पुर्ने काम लगाइदिन्छु भन्नुभयो। मेरो आदरणीय दाई हुनुहुन्छ, त्यही रमेश सेडाई दाई हुनुहुन्छ, उहाँको पैसा अहिलेसम्म पनि तिरिसकेको छैन। विकास झा आएर हेरेको हो, हेरेपछि म तपाईँलाई दाई यो काम गरिदिनु पैसा दिन्छु भन्यो। 5-7 लाख कतिको काम गर्नुभयो दाजुले, तर त्यो विकास झाले अहिलेसम्म पैसा दिइसकेको छैन। पालिकाले पैसा हालेर काम गर्ने बित्तिकै पालिकाले चाहिँ बेरुजुमा चाहिँ जान्छ त्यो काम। त्यो भएर यो
अहिले चाहिँ तपाईँले सडक विभागलाई फलोअप गर्नुभएको छ कि छैन त्यो कामको लागि?
एकदम धेरैचोटि मैले सडक विभागलाई, हुलाकी सडकलाई धेरैलाई मैले फोन नगरेको ठाउँ छैन।
के भन्नुहुन्छ उहाँहरू?
अहिले सडक विभागले पुनः, सडक विभाग होइन हुलाकी डिभिजन कार्यालयमा मैले फेरि डी हिसाब त 4 जना परिवर्तन भइसक्नुभयो।
हजुर हजुर।
त्यस पछाडि मलाई विकास झाका 5वटा नम्बर मेरो मोबाइलमा छ अहिले पनि, फेरि नयाँ नम्बर मैले सेभ गरेको छु। उसलाई मैले कुरा गर्दाखेरि म जसरी पनि यो लेहेराको पुल चाहिँ उपाध्यक्षज्यू बनाइदिइहाल्छु। मैले भने हाम्रो कार्यकाल सकेपछि तपाईँले बनाउनुहुन्छ कि बनाउनु नै हुन्न भन्ने कुरा गर्दाखेरि होइन, मैले काम गर्ने मान्छे पठाइसकेँ, तपाईँलाई भेट्न पठाउँछु भनेको मान्छे ती मान्छेको नाकमुख देखेको छुइनँ, काम जस्ताको तस्तै छ। त्यही भएर गैर जिम्मेवार निर्माण व्यवसायीका कारणले पनि यस्ता गतिविधिहरू चाहिँ अब रोकिने, काम नहुने। त्यो भएर चाहिँ अब निर्माण व्यवसायीले गर्दाखेरि चाहिँ नेताले गाली खानुपर्ने र वास्तवमा हो, म आफूलाई पनि दुःख लागेको छ। हुलाकी सडकमा यति राम्रो बाटो बनेको छ, सडक बनेको छ, त्यति चाहिँ त्यो एउटा सौन्दर्य बिगार्ने ठाउँ चाहिँ वास्तवमा लेरा पुल हो। र यसलाई स्थानीय तहबाट चाहिँ प्रत्येक साल मैले आफ्नै पर्सनल पैसा चाहिँ पोहोर 3 टिपर माटो हालिदिएको छु अहिलेसम्म, अब फेरि खाल्टाखुल्टी परिसकेका छन्। त्यो भएर यो विषयमा पनि म स्पष्ट पारेको जस्तो मलाई लाग्छ।
त्यसै गरी यो मुख्य सडक एउटा छ तपाईँको गाउँपालिका अगाडिको अल्ताबारी गौरीगञ्ज सडक, जुन वर्षौँदेखि अलपत्र छ, त्यसको बारेमा पनि केही प्रश्नहरू आएका छन्।
हो,
जयरामजी हुनुहुन्छ, त्यसै गरी प्रमोदजी हुनुहुन्छ, अनिश सुवेदीजी हुनुहुन्छ, रोशन राजवंशीजी हुनुहुन्छ, हेमन्त गिरीजी हुनुहुन्छ, त्यसै गरी ललित ठाकुरजी हुनुहुन्छ। उहाँहरूको प्रश्नको एउटै आशय छ। जयरामजी लेख्नुहुन्छ, हुकागाछी सडक बिग्रेको एक महिना जति भयो, यो कहिले बन्छ? यही आशयका यी प्रश्नहरू छन्।
धन्यवाद। जयराम सर लगायत सबैजनालाई म एकदम धन्यवाद दिन चाहन्छु। यो बाटोको सन्दर्भमा म गौरीगञ्ज गाउँपालिका टेक्दै गर्दाखेरि, गौरीगञ्ज बजारबाट पालिकासम्म पुग्दै गर्दाखेरि र हुकागाछीको बाटो हिँड्दै गर्दाखेरि त्यहाँको अवस्था मैले हेरेको छु, बुझेको छु र त्यो बाटो जति हिँड्छु म त्यति मलाई लाज लाग्छ र त्यो बाटो बनाउने हैसियत गाउँपालिकाको छैन पनि। प्रत्येक साल आउने थोरै बजेटबाट सबै समग्र विकास बजेट चाहिँ हुकागाछी सडक, अल्ताबारी गौरीगञ्ज अल्ताबारी सडकमा लगाउने हो र अरू वडाका काम नगर्ने हो भने त्यो सडक बन्छ, नभए आश गर्नुपर्ने हामीले केन्द्र सरकारसँगै छ। यसपालि पनि बाटो बन्ने भयो। म आफू यहाँ सबैजनालाई भन्छु, मैले फोटो हालेँ, कार्तिक मङ्सिरमा चाहिँ पिच बन्छ अरे। कसरी भने मैले भन्दाखेरि पूर्वाधार कार्यालयबाट आउनुभयो कर्मचारी, त्यसपछि लु म्याडम यो बाटो त एकदम छिटो बन्छ, चाहिएको नि त्यही हो त, बाटो छिटो बनोस्, जनतालाई छिटो सुविधा दिन चाहोस्। मलाई के थाहा यस्तो यो निर्माण व्यवसायसँग सम्बन्धित जस्तो ठेक्का प्रक्रिया, त्यस पछाडिका यी विभिन्न ढिलाइ, उसले सत्य कुरा बोलो भनेर मैले सत्य कुरा राखिदिएँ। तर वास्तवमा बन्न चाहिँ अहिले प्रक्रियामा छ, बन्दैछ बाटो। हुकागाछी सडक अल्ताबारीसम्म, गौरीगञ्ज अल्ताबारी सडक।
बन्दैछ भन्नुभयो, तर त्यो एक महिना अगाडिदेखि खनेर एउटा खण्डको ठेकेदार नै फेरि गायब भएको अवस्था छ। गाउँपालिका अगाडिकै कलभर्ट एक महिनादेखि खनेर जस्ताको तस्तै छोडिएको अवस्था छ।
र दक्षिणतर्फ भर्खरै मात्रै काम सुरु गरेको छ। यो असार मसान्तमा सम्भव होला र?
अब यो विषय एकदम म प्रत्यक्ष जोडिएको र धेरै चासो भएको व्यक्ति सायद म नै होला। त्यो 1 करोड 61 लाखको ठेक्का जुन लागेको छ गाउँपालिकाबाट हुक्का गाछीदेखि ओरैसम्म चाहिँ अहिले एउटा ठेक्का, त्यस पछाडि अल्ताबारीसम्म अर्को ठेक्का, दुवैजना ठेक्का निर्माण व्यवसायीहरू आइसक्नु भएको छ, काम सुरु गर्नुभएको छ। जस्तो अगाडिको गाउँपालिका अगाडिको काम गर्ने निर्माण व्यवसायी चाहिँ यति अल्छी हुनुहुँदो रहेछ, यति सुस्त हुनुहुँदो रहेछ, उहाँलाई आएर गाउँपालिकामा त्यो कलभर्ट बनाउने मान्छे पनि कुन्जीबारीकै रहेछ एउटा भाइ जिम्मा दिएको। त्यो व्यक्तिलाई दिएको ठेक्का त्यसले कलभर्ट बनाउन ढिलो गर्यो, त्यसलाई मैले पटक पटक फोन गरेँ, घरैमा ल्याएर हप्काएँ र अहिले त्यति ढलाइ भएको छ। र यसलाई चाहिँ यो दुईटा कन्टिन्यू मैले त्यो बाटोको जुन यता गाउँपालिका अगाडि बाटोको निर्माण व्यवसायीलाई पनि कुरा क्लियर गराएको छु र पछि बन्दै गरेको त द्रुत गतिमा बनिरहेको छ। हिजोको पोल टिप्परले चाहिँ पोल लडाएर ठुलो दुर्घटना हुनबाट चाहिँ हाम्रो गौरीगञ्जवासी बच्न सफल हुनुभएको छ।
यतातर्फ पनि गुनासो छ निर्माण व्यवसायीहरूलाई अलिकति कानुनको दायरामा नल्याएको हो कि गाउँपालिकाले?
होइन, कानुनको दायरामा त काम गर्ने सन्दर्भमा बल्ल बल्ल यति वर्ष पछाडि तपाईँको 74 अगाडि नै बन्दै गरेको त्यो बाटो बिग्रेको बाटो बनाउन निर्माण व्यवसायी आएको छ। यसलाई हामीले उसलाई हप्काउने, तर्साउने, भगाउने भन्दा पनि के रहेछ त भन्दा निर्माण व्यवसायीलाई हाम्रो काम छिटो सकिदिनुहोस्, छिटो सकिदिनुहोस् भन्नुपर्छ। र नियमको दायरामा नियममा चाहिँ ल्याएकै छ।
यो त छिटो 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 सक्ने।
त्यसरी उसलाई गर्नुपर्ने, जस्तो उसले बाटोमा पानी हाल्नुपर्ने कुरा उसले हिजोमा बाटोमा आउँदै थियो, मैले गाउँपालिकामा चाहिँ उसले तिर्ने दस्तुर तिर्छ, पालिकाको गाडीले पानी हाल भनेर चाहिँ अराइसकेपछि पालिकाले गाडीले पानी हालेको छ। अहिले यो बाटो चाहिँ के त भन्दा पालिकाको मातहतमा रहेन, जो ठेकदारले चाहिँ बिगारेको छ उसैले बनाउनु पर्छ नि त। बाटोमा बिहान बेलुका पानी हाल्ने जिम्मा त उसको हो नि त। त्यो भएर उसलाई कानुनको दायरामा चाहिँ ल्याएको छ, त्यसरी छाडा छोडिदिएको छैन। उसलाई प्रेसर तनाव मैले जतिको अरू कसैले पनि दिएको छैन फोन गरेर।
त्यसै गरी अरुण राजवंशी हुनुहुन्छ, यो तपाईँकै वार्डमा वा तपाईँकै वार्ड अन्तर्गत रहेको कन्काई पुलसँग सम्बन्धित प्रश्न रहेको छ। उहाँ लेख्नुहुन्छ, गौरीगञ्ज गाउँपालिका र झापा गाउँपालिका जोड्ने माई खोलाको पुल विगत 14 वर्ष सम्म बितिसक्दा पनि अलपत्र परेको छ र आम सर्वसाधारण जनताले धेरै दुःख भोग्नु परेको छ। यसमा गौरीगञ्ज गाउँपालिकाले अहिलेसम्म किन कुनै पहल गरेको छैन र किन मौन छ? माई खोलामा वर्ष नै ठेक्का पट्टा हुन्छ, पुल डुङ्गा र बाँसको पुलको लागि यहाँबाट आएको पैसाले गौरीगञ्ज गाउँपालिकालाई नै मोज भएको होला, त्यसैले पक्की पुलको लागि चासो नदेखाएको हो कि भन्ने उहाँको एउटा गुनासो छ। यस्तै आशयको प्रश्न शम्भु शर्माजीको पनि छ। त्यसै गरी पिपिएन निरौला राजुजीले पनि सोही पुलको आशयमा प्रश्न पठाउनु भएको छ। यो कन्काईको पुल कहिलेसम्म बन्छ र त्यो जुन गाउँपालिकाले त्यो बाँसको पुल र डुङ्गा चलाउने ठेक्का लगाउनु भएको छ, तपाईँहरूको कार्यविधिमा 50 रुपियाँसम्म मात्रै लिने छ, तर त्यहाँ पैसाको रसिद पनि दिइँदैन र मान्छे हेरी हेरिकन शुल्क उठाउने चलन छ। त म त्यसको भुक्तभोगी म आफै पनि छु, 100 रुपियाँसम्म तिरेको छु मैले त्यो बाटो तर्दा। यो तपाईँहरूले अनुगमन नगर्नु भएको हो कि?
ल धन्यवाद तिनैजना भाइहरूलाई। उहाँहरू चाहिँ प्रत्यक्ष अब यही बाटोमा लगातार हिँडिराख्नु भएको छ। कतिचोटि चाहिँ मलाई फोन मार्फतै उहाँले चाहिँ बाटो हिँड्दाखेरि यो समस्या पऱ्यो, पुलमा यसरी पैसा असुल गरौँ भनेर रिपोर्ट पनि गर्नुभएको छ। र कन्काई पुलको सन्दर्भमा चाहिँ म यो पनि केन्द्र सरकारको योजना हो, यसमा पहल नहुने भन्ने त क्वेसन अब त्यो गर्नुभयो भाइले, तर पहल चाहिँ म कति हो कति, अब सबैभन्दा ठुलो समस्या कन्काई पुल नै हो। पहल नगरिएर चुप लागेर बसेको भन्ने चाहिँ होइन। जतिचोटि यहाँ चाहिँ मन्त्रीका लस्कर लगाइयो, यहाँ आएर हेर्नुभएको छ। हरेकचोटि जुन प्रधानमन्त्रीज्यू पनि आउनुभएको छ, मन्त्री आउनुभएको छ, भौतिक प्रधानमन्त्री आउनुभएको छ, प्रदेश सांसद आउनुभएको छ, मुख्यमन्त्री आउनुभएको छ, यहाँका जुनै पनि पार्टीका शीर्षस्थ नेता प्रचण्ड अस्ति भर्खर उहाँ पनि आउनुभयो हाम्रो
त्यसै गरी गगन थापा आउनुभएको छ। यो कन्काईको पुल नहेरेको कसैले पनि छैन, यो गौरवको आयोजना हो। गौरवको आयोजना अन्तर्गत परेको कन्काई पुल चाहिँ अब निर्माण गर्ने वातावरण चाहिँ केन्द्र सरकारले लिएको छ, ठेक्का प्रक्रिया केन्द्र सरकारबाटै गरेको छ। यसलाई फलोअप हामीले निरन्तरता दिइरहेका छौँ।
गौरवको योजना केन्द्र सरकारले बनाएन, ल ठिक छ, तर त्यहाँ अस्थायी रूपमा जुन बाँसको पुल लाउनु भएको छ त्यसलाई त गौरीगञ्ज गाउँपालिकाले केही ठेकेदार पाल्ने मेलो मात्रै बनाएको जस्तो भएन र तपाईँहरूले एक किसिमको कार्यविधि बनाउनुहुन्छ।
होइन, म यो विषयमा पनि म स्पष्ट गर्न चाहन्छु। पोहोर हामी राजस्व परामर्श समितिमा बसिरहँदाखेरि हामीले चाहिँ एउटा निर्णय गऱ्यौँ। यस्ता प्रश्नहरू धेरै आउँछन् बाटामा चाहिँ जसले फोन उठाउँछ उसैलाई फोन गर्ने हो जनताले पनि। म एकल फोन आउँदा म ठ्याक्क उठाउँछु, दिदी मलाई यो समस्या पऱ्यो भन्दाखेरि रसिद माग भाइ, रसिद दिएन भने पैसा नतिरी जाऊ भन्छु म, होइन? तर त्यही सन्दर्भमा
पैसा नतिरी जाँदाखेरि सुन्नुहोस्, त्यहाँ सयौँ सयौँ नभनौँ दर्जनौँ मान्छे हुन्छन्। पैसा नतिरी जाँदाखेरि सार्वजनिक बेइज्जत हुने कि 100 रुपियाँ तिर्ने? सार्वजनिक बेइज्जत गर्छन् ती ठेकेदारहरूले।
हो
ती ठेकेदारहरूलाई तपाईँले नियमको दायरामा ल्याएर त्यो ठेक्का रद्द गरेर तिनीहरूलाई कालो सूचीमा राख्ने हो कि
त्यही विषय जस्तो कि म स्पष्ट, हामीले राजस्व परामर्श समितिमा डुङ्गाको हामी ठेक्का लाउँ, किनभने डुङ्गा चलाउन वर्षौँदेखि उहाँहरू नै सिपालु हुनुहुन्छ। त्यसपछि बाँसको पुल हामी निःशुल्क बनाइदिउँ भनेर हामीले राजस्व परामर्श समितिले निर्णय लगेर कहाँ जान्छ त निर्णय भन्दा कार्यपालिका समक्ष पुग्छ। कार्यपालिकामा त्यो कुरा चाहिँ अब यो विषय यो बाँसको पुल चाहिँ फ्रीमा बनाइदिने अनि रातारात त्यहाँको बाँस चोरी हुने अनि अझै जनतालाई चाहिँ हिँड्न कष्ट हुने त्यो समस्या हुन्छ। त्यही भएर बाँसको पुल ठेक्का नलायो भने त अझै पनि समस्या आउँछ भनेर त्यो ठेक्का लाग्यो।
होइन? तर त्यो त्यहाँ तपाईँले त्यो कति शुल्क हो त्यो बोर्डको व्यवस्थापन भएन, अनि त्यो मनोमानी गरे ठेकेदारले, त्यो ठेकेदारलाई तपाईँहरूले कालो सूचीमा राख्नु भएन,
होइन, यो विषयमा, यो कार्यान्वयनको विषयमा कार्यान्वयन गर्ने जिम्मा भने मैले प्रत्येकचोटि कर्मचारीले गर्दा कतिपय ठाउँमा चाहिँ हामी असफल देखेका छौँ। यसमा बारम्बार जो जो सम्बन्धित कर्मचारी हुनुहुन्छ उहाँहरूलाई भनेर बोर्ड बनाइदिनुहोस्, बोर्ड टाँगिदिनुहोस् भन्दाखेरि पैसा आफूसँग पैसाको पाटो आफूले चलाउन सकिँदैन, कर्मचारीले त्यो काम गर्न लाउँदाखेरि व्यवस्था गरिदिएको हो। म क्लियर भन्न चाहन्छु, कर्मचारीको गैर जिम्मेवारीपनका कारण त्यो समस्या आएको र उहाँहरूले नै जुन जिम्मा लिनुभएको छ त्यो पुरा गर्नुपर्छ। र यसपालि जति पनि हामीले दर रेट तोकेका छौँ हरेक ठाउँमा चाहिँ दर रेटको बोर्ड बनाएर राख्ने पनि म यहाँ प्रतिबद्धता गर्छु र कर्मचारीले त्यसको कार्यान्वयन गरेन भने
फेरि ठेकेदार तिनै त होला नि।
ठेकेदारसँगको त सन्दर्भ आएन नि त, यहाँ त बोर्ड टाँस्ने विषय छ। अहिले सबै पढेका जनताहरू हुनुहुन्छ, उसले बिल भरपाई राखिसकेपछि, उसले दिने बिल भइसकेपछि, भौचर भइसकेपछि तपाईँको 50 रुपियाँ तिर्नु पर्छ भन्दा कसले 100 रुपियाँ तिरेर जान्छ त? त्यो भएर चाहिँ बोर्डको व्यवस्था गर्न चाहिँ कर्मचारी लाग्नु पर्यो भन्ने कुरा चाहिँ म स्पष्ट र उहाँहरूलाई मेरो तर्फबाट पटक पटक भनेको हो। अब कसले कार्यान्वयन गर्नु भनेन त्यो कुरामा म जान्दिनँ।